नमस्ते यहाँहरू सबैजनालाई। धेरै पछि यो भिडियो बनाउँदैछु है। यो एउटा सानो मेरो तर्फबाट यहाँहरूलाई पनि एउटा एडभाइस छ, होइन, लिने नलिने यहाँहरूको जिम्मा। जब पनि म काउन्सिलिङ गर्छु नि, म मान्छेहरूलाई उनीहरूले बोलिरहेको बेलामा अरूलाई दोष दिँदा दिँदा उनीहरू यति रिसाइसकेका हुन्छन्, त्यो बेलामा म उनीहरूलाई रोकिदिन्छु कि र उनीहरूलाई भन्छु कि ओके, तिम्रो बाउले, तिम्रो आमाले, तिम्रो दाइले, तिम्रो बहिनीले, तिम्रो श्रीमानले, तिम्रो श्रीमतीले तिमीलाई नराम्रो गर्यो अरे, तर तिमीले चाहिँ के नराम्रो गर्यौ त? आफ्नो पनि त एउटा रिस्पोन्सिबिलिटी लिन पर्यो, होइन? We are not perfect, तर आफूलाई पर्फेक्ट कसरी बनाउने भनेको त्यो रिसलाई कम गर्ने, आफ्नो लाइफ अगाडि बढाउन के के कुराको ध्यान दिनुपर्छ भनेर आफूले पनि रिस्पोन्सिबिलिटी लिन पर्यो, होइन? काउन्सिलिङ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ है, किनभने आफ्नो दोष आफूले पनि दोष गरेको हो भनेर भन्न सक्नलाई चाहिँ काउन्सिलर्सहरूको हेल्प चाहिन्छ। किनभने जब आँखा खुल्छ नि, आफ्नो लाइफ पोजिटिभ वेमा चाहिँ अगाडि बढ्नेछ। जबसम्म हामीले अरूलाई मात्रै गाली गरेर आफ्नो लाइफ अगाडि बढाउन चाहन्छौँ, हामीलाई त्यति त्यो इस्युजहरूले चाहिँ पछाडि पार्छ, होइन? त्यसैले आफ्नो गल्ती सुधार्ने र अरूले चेन्ज आफूमा ल्याए नल्याए त्यो उनीहरूको जिम्मा, तर आफूले के गल्ती गरेको रहेछ र त्यो गल्तीलाई अब फिक्स गरेर अगाडि बढ्ने। त्यो गर्ने बित्तिकै एक्लै बाँच्न सकिन्छ, राम्रोसँग बाँच्न सकिन्छ र मनमा पाप हुँदैन। सो त्यसैले अरूलाई गाली गर्ने अगाडि आफूले पनि अलिकति रिस्पोन्सिबिलिटी लिन पर्यो, होइन? जस्तो मलाई लाइफमा धेरै भयो, मैले अरूलाई पनि दोष दिएँ, त्यसै गरी मैले आफूलाई पनि दोष दिएँ र आफ्नो दोषबाट मैले धेरै कुरा सिकेर अगाडि बढाउन सकेँ, मनमा पाप रहेन, राम्रो काम गर्न सकेँ। त्यसैले यो एउटा चाहिँ सानो मेरो आफ्नै एक्सपिरियन्सबाट मैले सिकेको कुराहरू यहाँहरूलाई सिकाउन चाहन्छु। किनभने यो संसारमा जति हेऱ्यो नि त्यति एकदमै पापहरू बढेको, मान्छेमा रिस बढेको, पैसाको घमण्ड देखिने, को भन्दा को कम, होइन? आमा छोरा बिच झै झगडा भएको देखिन्छ आजकल, धेरै कुराहरू देखिन्छ। त्यसैले आफ्नो नराम्रो गल्तीबाट सिक्नै पर्छ। जबसम्म हामीले आफूलाई सपार्दैनौँ नि, सुध्राउँदैनौँ, यो संसार चेन्ज हुनेवाला छैन। त्यसैले आफूबाट सुरु गर्नुहोला। नमस्ते, बाई।